छ नि एक्जिटा, यो सबै एक्जिटा एनसिएल नेपालको छ नि, यो तिनैजना नेताको हो। यो कुरो मलाई थाहा छ। गोकर्ण रिसोर्ट कसको हो तपाईँहरूले बुझ्नु भएको छ? हिमालयन एयर कसको हो त्यो सबै मलाई थाहा छ। यो देशमा बिक्न मात्रै बाँकी भनेको नि एउटा राजदरबार, त्यो पनि बेचिसकेको थियो। हेलिकप्टर क्रास भएर आङछिरिङ मरे, नभए भोलिपल्ट सम्झौता हुँदै थियो 100 वर्षलाई। राजदरबारमा 5 स्टार होटल खोल्न त यति ग्रुपले लिइसकेका थियो। यति ग्रुप भनेकै केपी शर्मा ओली हो, यति ग्रुप भनेकै राजेश भट्टाचार्य हो, यति ग्रुप भनेकै विष्णु रिमाल हो, यति ग्रुप भनेकै शङ्कर पोखरेल हो, यति ग्रुप भनेकै एमाले हो। बुझ्नुभयो अब तपाईँहरूले? यो कुरो मैले उठाएँ र यो कुरो मैले उठाइराख्दाखेरि मैले कति कति पीडा हन्डर खाएको छु। यिनीहरूको युवा सङ्घसँग म उभि उभि लडेँ, एमालेसँग उभि उभि लडेर यिनीहरूलाई मैले सिद्ध्याउने बाटोमा लगेको थिएँ। जब जेनजी आन्दोलन आइसकेपछि अब त राम्रो हुन्छ होला भनेर भनेको त्यो स्थितिमा पुग्यो। हेर्नुहोस्, हो कि होइन? नेताहरूका घरमा, शेरबहादुर देउपाको घरमा 2 खर्ब पैसामा आगो लागेको हो, 2 अर्बमा होइन, 2 खर्बमा। कुरो बुझ्नुभयो? प्रचण्डको छोरीको घरमा करिबन 1 अर्ब रुपियाँ डऱ्यो, 2 लाख भन्छन्। 40 लाख डलर थियो त्यहाँ शेरबहादुर देउपाको घरमा, 40 लाख डलर, डलर मात्रै। यिनीहरूको लगानी गर्ने ठाउँ नभएर हेर्नुहोस्। अनि नेपालीको छोरा बच्चालाई आज भिख माग्नु परेको छ दबाई गर्नलाई। मैले यो स्थितिको अन्त्य हुनुपर्छ भनेर म पनि एउटा कुरो, म बौला होइन नि, मेरो एउटा साम्राज्य थियो झापामा, मेडिकल कलेज थियो, क्यान्सर हस्पिटल थियो, स्कुल थियो, छोराछोरी सबै डक्टर थिए। मैले यो अभियानमा लाग्दाखेरि तपाईँहरूलाई म भन्छु जेनजी भाइ बहिनीहरूलाई, मेरो छोरी बाहिरबाट पढेर आएको छोरीलाई एयरपोर्टमा हातकडी लागेको छ, हातकडी, डक्टर पढेर आएको छोरीलाई कति पीडा भएको होला। मेरो श्रीमतीलाई हातकडी, मेरो छोरा डक्टरलाई हातकडी लागेको छ। कुरा भन्नुभयो? मेरो श्रीमती आज दिन प्रतिदिन रिन्छिन् त्यो सम्झेर। यो सरकार यदि त्यो जङ्गी अड्डामा मलाई प्रधानमन्त्री म त्यो दिन थिएँ भने नि जेनजीहरूका एक एक माग पुरा हुन्थ्यो, एक एक। म यिनीहरूलाई हातकडी लगाएर पुलिसको गाडीमा हालेर होइन, म यिनीहरूलाई घर घरबाट पाटाको डोरीले पछाडिपट्टिबाट बाँधेर बाटोबाट जनतालाई थुप्दै थुप्दै ल्याएर यहाँ तुन्ने थिएँ। त्यो तागत दुर्गा प्रसाईसँग थियो, त्यो मुटु दुर्गा प्रसाईसँग थियो, त्यो दिमाग थियो दुर्गा प्रसाई ल्याउने अनि कोकोल्यान्ड छुट्याउने उता चिकन नेक छ नि भारतको।
ल्याउने।
अब यो कोही बोल्दैन भनेर मलाई अब मार्छ भन्छन्, नबोल भन्छन्। अब नबोल्दा भएको छैन, कोही एकजना त मरिदिनै पर्यो नि त, तर बुझाइदिनु पर्यो। यो चुनाव कसरी हुँदो रहेछ हेरौँला। चुनाव भनेको कसलाई चाहिएको छ थाहा छ?
राजसभा र राजसभाहरूलाई
पश्चिमाहरूको एजेन्ट, आइएनजिओको सरकार, आइएनजिओ यिनीहरूलाई चाहिएको छ। यो गर्दा पनि भएन, त्यो गर्दा पनि भएन भने त जाने बाटै त्यही हो। कार्की सरकारको हैसियत त म तपाईँहरूलाई एउटा कुरा भनौँ, अहिलेको चुनाव भनेको नि कसैलाई पनि चाहिएको छैन। रासपा र एउटा गगन थापाको केही प्यानललाईदेखि बाहेक, त्यो पनि अब गगन थापा पनि हार्ने भइसकेपछि आन्दोलनमा आउँछन्।
कसैले चाहिएको छैन।
कसले आन्दोलन घोषणा गर्दैछ भनेर कसले चिङ्गारी बाल्छ भन्ने छ क्या तपाईँलाई। आगो चाहिँ कसले, तर आगो लाउने दुर्गा प्रसाई नै हो, चिङ्गारी बाल्ने। र एउटा कुरो बुझ्नुहोस् नि, मलाई अस्ति त थुने, अहिले पनि मलाई थुन्ने प्लान छ, पहिले एक हप्ता अगाडि नै थुन्छन्, तर मैले अहिले यस्तो टिम बनाएको छु कि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकैचोटि व्यवस्थापन हुने गरी म तयारी गर्दैछु।
हो हो दाइ,
हाम्रा पुलिसका साथीहरूले पनि बुझ्दा हुन्छ, पुलिसका साथीहरूले पनि हतियार बिसाउँछ, नबिसाउँदा उपाय छैन।
हो
बालेन मलाई बहस गराइदिउँ न,
झापा 5 अब की बार बालेन सरकार।
हामीलाई झापा पुग्न दिन्न। माहौल त हेर्नुहोस्, मैले भने त यहाँ कुकुर कुकुर जोल्थ्यो भने पनि मान्छेको भिड हुन्छ क्या हेर्नलाई, काम नभएका मान्छे धेर छन्। सिंहदरबारमा आगो लगाएर नि 75जना बच्चा मराएर अनि त्यहाँबाट आर्मीसँग कुरा गर्नुहोस्, अब सबै सकिएको छ भनेर डिजाइनरको मसँग त प्रमाण छ। यो चुनाव हुँदैन। यो चुनाव भनेको नेपाल र नेपालीहरूको हितमा छैन, यति बुझ्नु।
ओलीले मानिसके चुनाव नहुने कुरा हुन्छ भने
ओलीले मानेका छैनन्, कसले चिङ्गारी बालिन्छ भन्नेमा छ, यसले निकास दिँदैन।
केले दिन्छ निकास?
निकास दिने भनेको संविधान संशोधन हुनु पर्यो, जेनजीका माग पुरा हुनु पर्यो, जेनजी चाहिँ लगेर थुन्ने अनि जेनजीलाई ल्याएर सुताउने अनि त्यहाँबाट चुनाव गराउने।
हो हो
कहिले कमाएर पठाउँछौ, त्यहाँबाट कहिले बिहा गर्छौ, तिमीहरूको बच्चो कहिले हुर्किन्छ, यो त पहाड छ क्या बिचरा यिनीहरूलाई, हो कि होइन?
हो दाइ, हो हो दाइ।
बरु हिँडेर गएको भए तिमीहरू पुग्ने थियो र कमाएर पनि आइसक्थ्यौ। 8 वर्षदेखि 20 वर्षमा सुरु गरेको मान्छे 28 वर्षको भयो।
उमेर यहीँ सकिसक्यो, उमेर यहीँ सकिसक्यो। अनि यी मान्छेले गएर कहिले कमाएर पठाउँछन्? तपाईँहरूको माग यो सरकारले त पुरा गर्दै गर्दैन। यहाँ आन्दोलन सक्नेमा कोही छैन। यो देशलाई रणभूमि बनाउने अनि युवा जति विदेश पठाउने, देश खाली गर्ने र विदेशी सेना ल्याउने रणनीति हो यो। कुरो बुझ्नुभयो के? कुरो बुझ्नुभयो नि? त्यसले गर्दाखेरि एउटा युवाको उमेर कति हुन्छ? कति हुन्छ? 8 वर्ष बाटोमा गइसक्यो।
40 वर्ष।
त्यो मान्छेले 8 वर्षमा कति कमाउँथ्यो कोरियामा गएर? अनि मैले अस्ति भेट्दाखेरि तिमीहरू कहिले जान्छौ, कहिले कमाएर पठाउँछौ, त्यहाँबाट कहिले बिहा गर्छौ, तिमीहरूको बच्चो कहिले हुर्किन्छ, यो त पहाड छ क्या बिचरा यिनीहरूलाई, हो कि होइन? त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरो, अनि मैले भने पनि जिस्काएर बरु हिँडेर गएको भए तिमीहरू पुग्ने थियो र कमाएर पनि आइसक्थ्यौ, के यो लफडामा फसेको भनेर कुरा यो। त्यसले गर्दाखेरि तपाईँले के भन्नुहुन्छ नि, यो देशमा कसको विश्वास गर्नु? हेर्नुहोस्, पुलिसको पनि, पुलिसको सुन, नेपाल प्रहरीको विश्वास गर्ने कि नेपाली सेनाको विश्वास गर्ने कि अख्तियारको विश्वास गर्ने कि सर्वोच्च अदालतको विश्वास गर्ने कि प्रधानमन्त्री कार्यालयको विश्वास गर्ने कि राष्ट्रपतिको विश्वास, कसैको विश्वासै छैन। कुरो बुझ्नुभयो? कसैको विश्वास गर्ने ठाउँ छैन। सबै धराशय भइसकेको छ, सबै धराशय। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने, हामीले आह्वान गरेको छ आन्दोलन। हामीलाई पनि यहाँ सरकारले झुक्क्याइरहेको छ, हामीलाई खेला उसले खेला जस्तो लाग्ला, हामीले खेलाइरहेछौँ। किनभने कार्की सरकारको हैसियत त, म तपाईँहरूलाई एउटा कुरा भनौँ, यो कार्की सरकार छोराको बिहा गराउन भनेर आएको हो नि त, केटी खोजेर, हो कि होइन? केटी हेर्दै गएपछि के गरे थाहा छ? बाउले आफै बिहा गरे, छोरी बुहारी बिहा गरे जस्तो जगदीश खरेलहरू सबै चुनावमा गयो नि आफै बिहा गर्नलाई। भनेपछि यो सरकार चुनाव गराउनेमा छैन। म कति पपुलर छु भनेर पपुलारिटी जाँचेर हिँडेको छ।